ए हजुर, ए हजुर, ए हजुर, ए हजुर, गाडी रोको, गाडी रोको, गाडी रोको, गाडी रोको, एकछिन, नेपाल बन्द, नेपाल बन्द छ आज, आज नेपाल बन्द, आज नेपाल बन्द, ए एकछिन हजुर, एकछिन, एकछिन, नेपाल बन्द गर्दैन, गाडी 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 रोको, गाडी, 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 अगाडि नलग, ए भ्रष्टाचारीहरू होसियार, ए घुसाहरू होसियार, तिम्रो घरमा पनि आउला नि अख्तियार। प्रजातन्त्र कसैको लागि गलाभरि सुन भएर आयो, प्रजातन्त्र कसैको लागि पूर्णिमाको जुन भएर आयो, तर प्रजातन्त्र डोल्पावासीको लागि नुन भएर आएन, तर प्रजातन्त्र नाम्चेवासीको लागि ऊन भएर आएन। के के ए त्यो कत्रो ठुलो पोस्टर ब्ल्याक एन्ड व्हाइटमा छ नि, करिश्मा हो त्यो, करिश्मा अस्ति मैले हेरेँ कस्तो राम्रो नाच्छ, करिश्माको हो नि त्यो। ऊ झरनाको पनि रहेछ त्यहाँ, झरना बज्राचार्य हो, कस्तो राम्रो छ नि। ऊ त्यो गाउने केटी हो नलिना, नलिना ब्ल्याक एन्ड व्हाइट यत्रो यत्रो पोस्टर कुन सिनेमाको रहेछ, कुन सिनेमा चलाएर रहेछ यो? झरना, करिश्मा, नलिनाले पनि सिनेमा खेलाएर रहेछ, के रहेछ हेरौँ न। एड्स, एड्स भनेको एउटा डरलाग्दो रोग हो। एड्स भनेको डरलाग्दो रोग हो। अनि यो डरलाग्दो रोगमा यस्तो राम्रो राम्रो हिरोइनहरूको पोस्टर राखेर हुन्छ त? मान्छेले बुझ्छ त? कसले बनायो पोस्टर, कसले बनायो यो पोस्टर? हेर्दा त मलाई एड्स भनेको त एकदम ग्ल्यामरस रोग जस्तो लाग्यो, यो एकदम एउटा रोमान्टिक रोग जस्तो लाग्यो। एड्स भनेको त यो हेर्दाखेरि त मलाई पनि हामी सबै नेपालीलाई एकचोटि लागि नै हालोस् जस्तो लाग्यो। होइन, एड्स भनेको रोग डरलाग्दै हो भने, एड्स भनेको रोग डरलाग्दै हो भने स्वास्थ्य मन्त्रीज्यू, तपाईँले स्वास्थ्य मन्त्री चिन्नु भएको छ, भनिदिनुहोस् कि एड्स भनेको रोग डरलाग्दै हो भने करिश्मा र झरनाको फोटो होइन, त्यहाँ त राते काइला सुनिल थापाको फोटो हाल्नुपर्छ। त्यहाँ भारतबाट मगाउँ, अमरीश पुरीको फोटो हाल्नुपर्छ। यदि त्यस्तै हो भने स्वास्थ्य मन्त्रीज्यू तपाईँकै मन्त्रीमण्डलमा भएका कुनै मन्त्रीहरू ल भइहाल्यो, त्यसको ठाउँमा गृहमन्त्रीको फोटो राख्नुहोस्, फोटो नपाए नाम मात्रै राखिदिनुहोस्, सबजना थर्कमान हुन्छ, एड्सबाट पर लाग्छ।